आज हामी एउटा विषयलाई हेर्नेछौँ जुन विषय चाहिँ प्रत्येक मानिसमा भएर जान्छै जान्छ, हैन? डरमा पर्दा गरिने एउटा शक्तिशाली प्रार्थना भन्ने विषयलाई आज हामी हेर्न लागिरहेको छौँ। जीवनमा मान्छे कुनै न कुनै डरको बाटो भएर गएकै हुन्छ, कुनै न कुनै डरको बाटो भएर गएकै हुन्छ, हैन? एकचोटि एउटा माइक टाइसन भन्ने व्यक्ति छ जो चाहिँ बक्सर हो, हैन? उसलाई एकजना व्यक्तिको उसमा जाँदै गर्दै गर्दाखेरि हुन्छ नि, त्यो इन्टरभ्यूको लागि जाँदै गर्दै गर्दाखेरि अनि त्यो व्यक्तिले के भन्छ भनेदेखिलाई चाहिँ the toughest man in the world also beaten by the life भनेर भन्छ, हैन? संसारकै टफेस्ट म्यान जो बक्सिङ गर्ने मान्छे हो, त्यो टफेस्ट मान्छे पनि जीवनले उसलाई धेरैचोटि कुटेको छ भनेर भन्दै गर्दछ। अनि सबै कुरो उसले ओपन गर्दै जाँदाखेरि उसले के भन्छ भनेदेखिलाई चाहिँ संसारको एउटा टफेस्ट मान्छे, बक्सिङ गर्ने मान्छे, धनी मान्छे भए तापनि तर some kind of fear in his heart, उसको हृदयमा कता कता एक तरिकाको डर भन्ने कुरो चाहिँ भइ नै रहेको हुँदो रहेछ। मानिसले प्रभु यीशुलाई विश्वास गरे पनि नगरे पनि ऊ कता कता केही कुरोको डर भएर गइरहेको हुन्छ। हामी सबैलाई थाहा छ नि प्रियङ्का चोपडा आन्टी, हैन? उसको एउटा डर चाहिँ के पनि रहेछ भनेदेखिलाई चाहिँ मोबाइलको ब्याट्री सिद्धिन्छ कि भन्ने डर हेरे क्या अब, हैन? That kind of fear. अब त्यसलाई के फोबिया भन्छ मलाई थाहा छैन, हैन? तर उसको त्यो एक तरिकाको डर क्या मोबाइलको ब्याट्री सिद्धिन्छ होला भन्ने, अनि त्यसको पछाडि अरू नै रिजनहरू होला, हैन? तर त्यो त हाँसउठ्दो डर हो नि, हैन? तरै पनि मान्छे कुनै न कुनै डरको बाटो भएर चाहिँ गइ नै रहेको हुँदो रहेछ, हैन? कसैलाई इन्सेक्योर हुँदै गर्दाखेरि त्यसले पैदा गराउने अर्को डर हुनसक्छ, हैन? कसैलाई भविष्यको डर हुनसक्छ, कसैलाई विगतको डर हुनसक्छ, कसैलाई अहिले फिलहालको अवस्थाको डर हुनसक्छ। त्यो डरहरूमा पर्दै गर्दै गर्दाखेरि पनि हामीले एउटा जान्नुपर्ने परमेश्वरको वचनले हामीलाई दिनुभएको एउटा शक्तिशाली प्रार्थना छ। प्रार्थना मात्रै नभएर तर परमेश्वरले हामीलाई दिनुभएको बाइबलले एउटा विशेष काउन्सिल पनि छ। हो, त्यो विषयलाई चाहिँ आज हामी हेर्न लागिरहेको छौँ, डरमा पर्दा गरिने शक्तिशाली प्रार्थना। म तपाईँलाई आजको दिन जुन जुन वचनको पदहरू दिन्छु नि, त्यो वचनको पद तपाईँले टकटक लेखेर राख्नुभएको होस्। जब तपाईँलाई एक तरिकाले डरले तपाईँलाई अलिकति ग्रस्त पारेको जस्तो हुन्छ नि, एक तरिकाले त्रसित भएको जस्तो हुन्छ नि, त्यो बेला त्यो वचनको पदलाई तपाईँले खोल्दै एक एक गरेर त्यसलाई तपाईँले घोषणा गर्नुभएको होस्, त्यही वचन अनुसार तपाईँले प्रार्थना गर्न थाल्नुभएको होस्। अनि त्यो डर भन्ने कुरो कहाँबाट कहाँ भागिरहेको हुन्छ, किनभने परमेश्वरको वचनको शक्तिले तपाईँलाई उहाँको वशमा, उहाँको त्यो समीपमा तपाईँलाई लगिरहेको हुन्छ। डरमा पर्दा गरिने शक्तिशाली प्रार्थना। कोही भूतदेखि डराउँछ भनेदेखिलाई चाहिँ कोही चाहिँ भूतकालदेखि डराइरहेको हुन्छ। भन्नुको मतलब कोही चाहिँ हुन्छ नि, मतलब मान्छेदेखि पनि डराइरहेको हुन्छ भनेदेखिलाई कोही चाहिँ नदेखिने कुरोहरूसँग पनि डराइरहेको हुन्छ। एक दुईवटा विषयहरू, डर भनेको के हो वास्तवमा, म तपाईँको लागि सरस्वती ल्याइरहेको छु। सुन्नुहोस् ल, यो मैले तपाईँलाई बुझ्ने गरेर हुन्छ नि, तपाईँलाई अहिलेको लागि रेलिभेन्ट अनि त्यसलाई म कसरी प्रभुको वचन अनुसार चाहिँ म त्यो जीवन जिउन सकौँ भनेर तपाईँको लागि बुझ्ने धेरै त्यो हुन्छ नि प्रभुको वचनबाट सोचेर लिएर आएको विशेष यो कुरोहरू चाहिँ म तपाईँलाई बताइरहेको छु। डर भनेको के हो सुन्नुहोस् ल, आफ्नो गलत चरित्रको विगत कसैलाई थाहा होस् नत्र म शर्ममा पर्छु भन्न आउने एक प्रकारको थकित भावना, त्यसलाई के भन्दो रहेछ? डर भन्दो रहेछ। अब यो भन्नुभन्दा अगाडि एउटा विषयलाई सुन्नुहोस्, मान्छे तीन तरिकाले डराउँछ अरे। सुन्नुहोस् ल, मान्छे कति तरिकाले डराउँछ अरे? तीन तरिकाले, तीन ठाउँमा चाहिँ मानिस डराउँछ अरे। नम्बर 1, उसको विगतको कुरालाई लिएर मान्छे डराउँछ अरे। सुन्नुहोस् है, उसको जति पनि पास्ट थियो नि, त्यो पास्ट कुरालाई लिएर मान्छे डराउँछ अरे। Let's say उसको चरित्र चाहिँ गलत थियो, ऊ हुन्छ नि उसको विषयमा अलि ऊ हुन्छ नि प्रभुमा आएर सप्रिनुभन्दा अगाडि उसको चरित्र चाहिँ गलत थियो, तर वान्स ऊ सुध्रिसके पछाडि पनि त्यो गलत हुन्छ नि अमिलो अतीतलाई अहिले सम्झेर लिएर बा कसैले पो थाहा पाउँछ कि भन्ने त्यो खालको उसले हुन्छ नि। अब जस्तै उसले गल्ती गरेको कुरो त्यो गल्तीमा समावेश भएको मान्छे कोही देख्यो भनेदेखिलाई उसलाई एक तरिकाको डर हुन्छ, ला कसैलाई भनिदिनु पो हो कि, त्यो रेस्टलेसनेस हुन्छ नि, त्यो चाहिँ एक तरिकाको गल्ती भयो। त्यही तरिकाको गल्ती के हुन्छ भने आफ्नो गलत चरित्रको विगत कसैलाई थाहा नहोस् नत्र म शर्ममा पर्छु भन्दा आउने एक तरिकाको थकित भावना, इमोसन मात्रै नभएर यो चाहिँ एउटा देखिने कुरो हो नि, त्यसलाई के भन्दो रहेछ त? त्यो पनि एक तरिकाको डर रहेछ। जुन चाहिँ विगत भनेको चाहिँ पास्टको कुरोलाई लिएर पनि मानिस डराउँदो रहेछ। डर भन्ने कुरो यस्तो हो नि होइन, जो बितिसकेको छ नि, तर फिलहाल प्रेजेन्टमा पनि तपाईँलाई यसलाई कन्ट्रोल गर्नु सक्छ।
सुन्नुहोस् है, आफ्नो गलत चरित्र मात्रै नभएर अब let's say सपोजको लागिलाई कसैको हुन्छ नि मतलब फ्यामिलीभित्र चाहिँ क्यान्सरले मरेको छ भनेदेखिलाई उसलाई त्यो पास्टको कारणले गर्दाखेरि अहिले बा म पनि क्यान्सरले पो मर्ने हो कि भन्ने त्यो डर हुन्छ नि मान्छेलाई। पास्ट कुरालाई लिएर मानिस अहिले पनि डराइरहेको हुन्छ अरे। अब अर्को डरको जुन चाहिँ वर्तमानको युगको डर हो हैन, मानिस अहिलेको फिलहालको अवस्थालाई पनि लिएर डराउँछ अरे। त्यो डर चाहिँ कस्तो रहेछ भनेदेखिलाई चाहिँ त्यो डरको डेफिनेसन चाहिँ जब वर्तमान अवस्थाले शरीरलाई पुरै नियन्त्रण गर्छ र परमेश्वरमा भन्दा वर्तमान अवस्थामा पुरै ध्यान जाँदा आउने एक प्रकारको नमिठो भावना, त्यसलाई के भन्दो रहेछ त? डर भन्दो रहेछ। अब जस्तै let's say तपाईँले हुन्छ नि अब के अरे राति दैलो कसैले उगारेको जस्तो तपाईँलाई फिल भयो भनेदेखिलाई त्यो तपाईँको वर्तमानको अहिलेको अवस्था हो। अनि त्यस पछाडि ला चोर पो होला कि क्या हो हैन, ला मेरो फ्यामिलीलाई केही पो गर्ने हो कि क्या हो, अब ला मलाई गोली पो हान्ने हो कि क्या हो। अब जब वर्तमान अवस्थाले तपाईँको शरीरलाई पुरै नियन्त्रण गर्छ नि, भनेको चाहिँ त्यो वर्तमानको अवस्थाले कन्ट्रोल गर्छ नि, ला त्यहाँनिर भर्खर मात्रै यस्तो भएको थियो, ला मलाई तर्साउने पो हो कि भन्ने त्यो वर्तमान अवस्थाले तपाईँलाई पुरै तपाईँको शरीरलाई नियन्त्रण गर्छ नि। अनि त्यतिखेर परमेश्वरमा भन्दा पनि वर्तमान अहिलेको देखेको अवस्थामा पुरै ध्यान जाँदा आउने एक प्रकारको नमिठो भावनालाई के भन्छ? डर भन्दो रहेछ। अब जस्तै कोही व्यक्ति हुन्छ नि एक्सिडेन्टमा पर्यो अरे, कोही व्यक्ति एक्सिडेन्टमा पर्ने बित्तिकै ला मेरो श्रीमान पनि गाडी कुदाइरहेको थियो, बा ऊ पनि के हुने भने त्यो मान्छेलाई एक तरिकाले जब डर आउँछ नि। त्यस्तो डरलाई चाहिँ के भन्दो रहेछ, जब वर्तमान अवस्थाले शरीरलाई पुरै कन्ट्रोल गर्छ, शरीरलाई पुरै नियन्त्रण गर्छ र परमेश्वरमा भन्दा पनि वर्तमान अवस्थामा पुरै ध्यान जाँदा आउने एक प्रकारको नमिठो भावनालाई के भन्दो रहेछ त? डर भनिँदो रहेछ। भूत भनेको मतलब विगतको कुरोलाई लिएर पनि मानिस वर्तमानमा डराउँछ अरे, वर्तमानको अवस्थालाई लिएर पनि मानिस के गर्छ अरे त? डराउँछ अरे। अब जस्तै अस्तिको हुन्छ नि विगतको सालहरूमा कोभिड हुँदै गर्दै गर्दाखेरि कतिजना व्यक्तिहरू कोभिडको कारणले बित्यो होइन त, कतिजना मानिसहरू प्रभुमा पनि उनीहरू सुते होइन त। तर त्यो व्यक्तिहरू हुन्छ नि मरेको व्यक्तिहरूको त्यो खबर सुन्दै गर्दै गर्दाखेरि घरमा नानीलाई खोकी लाग्दाखेरि पनि तपाईँलाई डर आउँथ्यो नि। त्यो अवस्थाले तपाईँलाई कन्ट्रोल गर्यो नि, त्यो न्युजले तपाईँलाई कन्ट्रोल गर्यो नि। त्यतिखेर एक तरिकाको हुन्छ नि मतलब रेस्टलेसनेस, बा केही पो हुने हो कि भनेर त्यो खालको आउने एउटा हुन्छ नि त्यो पुरै ध्यान जाँदा आउने एक प्रकारको नमिठो भावनालाई डर भन्दो रहेछ। मानिस पास्टको कुरालाई लिएर पनि डराउँदो रहेछ, मानिस फिलहालको अवस्थालाई लिएर पनि मानिस डराउँदो रहेछ, अनि मानिस भविष्यलाई लिएर पनि मानिस डराउँछ अरे। यो चाहिँ कस्तो खालको डर हो? कुनै कुराप्रति जो भएकै छैन तर हुन्छ होला भनेर गलत आशा र विश्वास गर्नु के रहेछ? डर रहेछ। गलत आशा अनि के विश्वास गर्नु, भएको छैन तर के ला हुन्छ कि क्या हो त्यस्तै, त्यो चाहिँ के हो त? डर एउटा यस्तो खालको कुरो हो, त्यो चाहिँ तपाईँले गलत कुराप्रति विश्वास गर्नु त्यो पनि के रहेछ त? डर रहेछ। विश्वास मात्रै होइन, अब आशा गर्नु क्या होइन। अब हुन्छ नि मतलब हाम्रो नेपाली समाजमा हामी थाहा पाउँछौँ होइन, कोही मान्छे कटकट पेट खाएको छ भनेदेखिलाई अनि उनीहरूले आश्वासन दिने, ला के भयो पेट दुख्यो, भयो र मेरो मामा नि पेट दुख्यो थियो त्यसरी मऱ्यो। अनि मानिसलाई त्यो डर पैदा हुने बित्तिकै के हुन्छ? गलत आशा हुन थाल्छ क्या। भनेको त ला मलाई पनि त्यस्तै पो हुन्छ कि क्या हो भनेर त्यो गलत आशाहरू हुन्छ नि। सपोज कसैको छोराछोरी बिग्रियो भनेदेखिलाई त्यो छोराछोरी सँगसँगै त्यही बिग्रेको मान्छेसँग सङ्गत गऱ्यो भनेदेखि बाउ आमालाई त्यतिकै पनि एक तरिकाको गलत आशा हुन्छ नि। भनेको त ला मेरो नानी पनि त्यस्तो पो हुन्छ कि क्या हो होइन, ला मेरो बच्चा पनि त्यस्तो पो हुन्छ कि क्या हो भन्ने खालको त्यो गलत आशा र गलत कुरोमा विश्वास गर्नु त्यसलाई के भन्दो रहेछ त? डर भन्दो रहेछ। जस्तै कसैको जागिर छैन, कसैको हुन्छ नि फायर गर्यो, ला अब यस्तो महँगीको बेलामा, इन्फ्लेसनको बेलामा तीमाथि कतिवटा के अरे इम्प्लोयरहरू घट्दै गइरहेको छ, ला मेरो श्रीमानले पनि पो त्यसरी जागिर खुस्काउने कि, त्यसो भयो भने त मेरो घर परिवारले कसरी पाल्ने होला, कसरी बिल पे गर्ने होला, कसरी गाडीको फाइनेन्स पे गर्ने होला, त्यो एक तरिकाको डर हुन्छ नि। भविष्यलाई लिएर पनि मानिसहरू डराइरहेको हुन्छ अरे। पास्ट कुरा लिएर पनि मान्छे डराउँछ अरे, वर्तमानको कुरा लिएर पनि मान्छे डराउँछ अरे, अनि भविष्यमा जे कुरो भएकै छैन हुन्छ होला भनेर गलत आशा राखेर पनि मानिस डराउँदा रहेछ।
तर यो सबैको डरको बिचमा पनि मलाई थाहा छैन हामी कुन कुन अवस्थाको बिचबाट भएर हामी यदि डरको बाटो भएर गइरहेको छौँ भनेदेखिलाई पनि, तर आज हामीले विशेष हेर्न लागेको कुरो चाहिँ के छ भनेदेखिलाई चाहिँ त्यस्तोको बिचमा हुँदै गर्दा नै परमेश्वरको वचन हामीलाई एउटा शक्तिशाली प्रार्थना दिनुभएको छ, जुन चाहिँ हामी डरमा पर्दाखेरि पनि हामी गर्न सक्छौँ। कतिवटा रिसर्चले यो पनि भन्दो रहेछ, बाइबलमा डर भन्ने शब्द, फियर not भन्ने शब्द चाहिँ मोर देन 365 टाइम्स चाहिँ लेखेको रहेछ अरे। मलाई कतिको थाहा छैन, तर त्योभन्दा धेरै पनि लेखेको हुनसक्छ। तर यसको मतलब यो हो कि वर्षमा कतिवटा दिनहरू हुन्छ? 365 दिन हुन्छ, होइन? यसको मतलब प्रत्येक दिनको लागि परमेश्वरले तपाईँ र मलाई नडरा नडरा भन्नुभएको छ। यसैले नडरा, निरुत्साहित नहौ, म तेरो परमेश्वर हुँ, होइन? फियर not. तपाईँलाई थाहा छ, ख्रीष्ट येशू जन्मने बित्तिकै चाहिँ गोठालाहरूले पाएको सबैभन्दा पहिलो वर्ड के थियो? नडराऊ भन्ने वर्ड थियो उनीहरूको लागिलाई, होइन? अब विभिन्नै खालको डरहरू हुन्छ मानिसमा। कसैको आफ्नो ज्यानको पर्वाह लगाएर डराउनु भइरहेको हुन्छ भनेदेखिलाई, कसै आफू बा एक्सपोज पो हुन्छ कि भन्ने डरहरू भइरहेको हुन्छ भनेदेखिलाई, तर त्यो सबै डरहरूको बिचमा पनि हामीले थाहा पाउनु पर्ने कुरोहरू चाहिँ परमेश्वरमा राखिने डर चाहिँ सबैभन्दा असल डर हो। मानिसको डर राख्नु एकातिर हो, तर हाम्रो जीवनमा सबैभन्दा राखिनुपर्ने डर चाहिँ परमेश्वरको डर हो। यदि यो परमेश्वरको डर हाम्रो बिचमा छ भनेदेखिलाई यो चाहिँ हुन्छ नि, मतलब टढाउने डर नभएर, यो चाहिँ एकअर्काको दूरीलाई हुन्छ नि अझै धेरै गाह्रो, अझै धेरै लामो नबनाउने भएर, तर यो चाहिँ उहाँप्रतिको त्यो अ भन्ने न अनेस हुन्छ नि, मतलब उहाँप्रतिको त्यो सार्वभौमिकता भन्ने हुन्छ नि, उहाँप्रतिको त्यो उहाँ कति सुन्दर हुनुहुन्छ, कति असल हुनुहुन्छ, कति महिमित हुनुहुन्छ भन्ने त्यो हेरेको हेरै टल्ल परेर हेरेको हेरै हुने खालको त्यो एक तरिकाको अनेस हुन्छ नि, त्यो डरको विषय चाहिँ परमेश्वरको डर हो। अनि यो सबै डरहरूलाई परमेश्वरको डरले नै जित्न सकिरहेको हुन्छ। त्यो डरभित्र परमेश्वरको भयमा आफ्नो डर राख्नु भन्ने भित्र हामी त्यो प्रार्थनालाई पनि हेरिरहेको छौँ। तपाईँलाई थाहा भएको होस्, मानिस तीन प्रकारले डराउँदो रहेछ। ऊ पास्ट कुरा लिएर पनि डराउँदो रहेछ, ऊ वर्तमानको समय लिएर पनि डराउँदो रहेछ, अनि ऊ भविष्यको कुरालाई लिएर पनि मानिस डराइरहेको हुन्छ। एक दुईवटा वचनको पद हेर्नुहोस् ल, डरको विषयमा अयुबले के भन्छ भनेदेखिलाई चाहिँ अयुब 3:25 र 26 अयुबले यसरी भन्छ, मलाई तर्साउने त्रासले मलाई समातेको छन्, जे जेदेखि म डराउँछु ती म माथि आइपरेको छन्। मेरो मनमा न त शान्ति छ, न मेरो निम्ति विश्राम नै छ, तर खलबल मात्र छ। यो कसले बोलेको? अयुब भन्ने व्यक्ति, जो चाहिँ पुरानो नियमभित्र हामी पाउँदछौँ। अनि अयुब चाहिँ बाइबलको सबैभन्दा फर्स्ट लेखिएको किताबको हिसाबमा पनि हामी पाइरहेको हुन्छौँ। मलाई तर्साउने त्रासले मलाई समातेको छन्। उसको लागि एउटा त्रास के थियो भनेदेखिलाई चाहिँ नि, अयुबको हृदयमा एउटा डर चाहिँ के थियो भनेदेखिलाई चाहिँ अयुबले चाहिँ उसको छोराछोरीहरूले परमेश्वरमा बा गल्ती गरी पो हाल्छ कि भन्ने एक तरिकाको त्राइराखेको थियो उसले, होइन? अनि वान्स एकाएक उसको जीवनबाट सबै कुरो भत्किँदै जाँदै गर्दै गर्दाखेरि, वान्स एकाएक उसको जीवनमा आँधी चल्दै गर्दै गर्दाखेरि त्यस पछाडि उसले लेखेको कुरा हो, मलाई तर्साउने त्रासहरूले मलाई समातेको छ, जे जेदेखि म डराउँछु ती म माथि आइपरेको छ। अर्को सुन्नुहोस् ल, डरले गर्ने अर्को प्रभाव चाहिँ के पनि रहेछ भनेदेखिलाई चाहिँ मेरो मनमा न त शान्ति छ, न मेरो निम्ति विश्राम नै छ। वान्स मानिसलाई डरको चपेटमा पार्ने, डरले पासो पार्ने बित्तिकै डरले दिने अर्को फल के रहेछ भनेदेखिलाई चाहिँ अशान्ति मचिनु थाल्दो रहेछ, होइन? न त विश्राम नै, उसले रेस्ट नै पाउँदो रहेछ। अनि अरूले के भन्छ, मेरो मनमा न त शान्ति छ, न मेरो निम्ति विश्राम नै छ, तर खलबल मात्र छ। वान्स कोही मानिस कुनै कुराको देखि एकदम धेरै डराउँछ भनेदेखिलाई त्यो मानिस कति छिटो थाक्छ, शिथिल हुन्छ, लथ्रक लुथ्रुक हुन्छ, केही गर्नु जोसै आइरहेको हुँदैन, सबै कुरोले हुन्छ नि। सपोज तपाईँले याद गर्नुहुन्छ, कोही मान्छेले एक्सिडेन्टमा पर्ने बित्तिकै त्यो मानिस कहाँ बसेको हुन्छ? भुइँमा ठ्याक्कै बसेको हुन्छ। कोही मान्छेलाई तपाईँले याद गर्नुभएको होस्, किनभने डरले उसलाई यति धेरै कन्ट्रोल गरिसकेको छ कि हुन्छ नि, लथ्राक लुथ्रुकै भएको जस्तै भइरहेको हुन्छ। एकचोटि दमकमा म काम गर्दाखेरि होइन, एक तला बिल्डिङमा काम थियो, अनि मुनिबाट चाहिँ खै कसले हो के अरे चाबी फाल्दै भनेर भन्यो, साइकलको चाबी। अनि मैले माथि तलबाट चाहिँ चाबी फाल्दाखेरि चाहिँ त्यो दमकमा तपाईँलाई याद छ नि, त्यो के अरे इलेक्ट्रिसिटीको त्यो नेकेड वायर, चाबी चाहिँ यस्तो भएर बस्यो होइन, त्यो वायरभित्र बस्यो। अनि अब मैले चाबी निकाल्नु पर्यो, निकाल्नुको लागि मैले यति लामो रड देखेँ छेउमा, अनि मैले त्यो रडले चाहिँ चाबी झिक्नु आँट्दाखेरि मुनिबाट बाउले सानो हप्काएन, स्टप गर त्यो, तैँले केले चाहिँ चाबी झिक्नु खोजिरहेछस्? हेर्छु रड छ, त्यो रडले के हुन्थ्यो नाङ्गो तारमा छोएको भए होस चेत नै उड्दाखेरि त ठ्याक्कै भुइँमा क्या, त्यहाँबाट डराउनु थालेको, अब के हुन्थ्यो होला मेरो हालत यदि यो नाङ्गो रडले चाहिँ मैले चाबी झिक्नु खोजेको भए। त्यतिखेर तत्काल मृत्यु हुने अवस्थाहरू हुन्थ्यो नि होइन। डरले तपाईँलाई रेस्टलेस गराउँछ क्या, थच्चके बसाउँछ क्या। अनि अयुबले त्यही हुन्छ, मेरो मनमा न त शान्ति छ न मेरो मनमा मेरो निम्ति विश्रामै छ, तर खलबल मात्र छ। कोही मानिस कुनै कुरादेखि डराउँछ भनेदेखिलाई त्यो मानिसले यदि त्यो डरलाई एक्सपोज गरेन भने नि, मतलब त्यो डरको लागिलाई उसले समाधान के हो भन्ने कुरोलाई एक्सपोज गरिँदैन, तर त्यो डरलाई लुकाउनुको लागि त्यो मानिसले खोज्दैछ भनेदेखिलाई सिकारीको पासोमा परेको जस्तै हो। अर्को वचन हेर्नुहोस् ल, हितोपदेश 29:25 के भन्छ भनेदेखिलाई चाहिँ यो माथिको भर्स मात्रै, मान्छेको डर एउटा पासो जस्तो हो। के जस्तो हो रे? मान्छेको डर एउटा पासो जस्तो हो। कुनै पनि चरा जो सिकारीको पासोमा तपाईँले फेला पार्नु भएको होस् अर्थात् देख्नु भएको होस्, त्यो चरा बाँच्नुको लागि उसको सबैभन्दा अन्तिम उपाय के हुन्छ? त्यो पासोबाट म कसरी चाहिँ फुत्केर आउँ भनेर उसको लागि अन्तिम अवस्था, त्यो पासोबाट म कसरी निस्केर आउँ। किनभनेदेखिलाई त्यो पासो नै उसको लागि पासो बन्दैछ। त्यति मात्रै नभएर त्यो कसले पासो थापेको त्यो व्यक्तिबाट पनि ऊ बाँच्नु परेको छ। किनभनेदेखिलाई वान्स पासोमा पर्ने बित्तिकै उसको लागि अन्तिम अर्को एउटा कुरा चाहिँ के बाँकी रहन्छ भनेदेखिलाई चाहिँ उसको मृत्यु भइरहेको हुन्छ। अनि अयुबले त्यस्तै भन्दैछ, मेरो मनमा न त शान्ति छ न मेरो निम्ति विश्राम नै छ। छोराछोरी बिग्रिन्छ के होला भन्ने एक तरिकाको बाबुआमालाई डर हुन्छ नि, आउट अफ हुन्छ नि केयरिङबाट आउने डर, तर त्यो डर पनि परमेश्वरमा समर्पित छ भनेदेखिलाई प्रभुलाई धन्यवाद, त्यो डर परमप्रभु तपाईँले सुम्पिनु भएको छ। तर होइन यो मैले नगरे कसले गर्छ होला नि भनेर सबै आफैभित्र मात्रै भर पर्नु, त्यो डरले चाहिँ हामीलाई जहिले पनि शान्ति दिँदैन, विश्राम पनि त्यसमा हामीलाई दिइरहेको हुँदैन। Let's say तपाईँ भर्खर विवाहित हुनुहुन्छ, तपाईँको एक्स र तपाईँको वाइको विषयमा अहिलेको फिलहालको श्रीमानलाई थाहा छैन अरे, तपाईँ चाहनुहुन्छ कसै गरेर पनि थाहा नभएको होस्। तपाईँलाई थाहा छ जबसम्म त्यो डर तपाईँको श्रीमानप्रति आएर एक्सपोज हुँदैन नि, तबसम्म त्यो एक्स र वाइलाई देख्ने बित्तिकै तपाईँलाई एक तरिकाले त्यो अवस्थाले कन्ट्रोल गर्छ। थाहा पायो भने मेरो अवस्था के हुन्छ होला, थाहा पायो भने मेरो रिलेसनसिप के हुन्छ होला। तपाईँलाई कहिले पनि शान्ति दिँदैन, तपाईँलाई विश्राम पनि त्यसले दिइरहेको हुँदैन। यस्तो खालको डरहरू छ भनेदेखिलाई पनि हामी वचन हेर्नेछौँ। सुन्नुहोस् ल, वर्तमान अवस्थामा पर्दा भनेको चाहिँ वर्तमानको अवस्थामा हुँदै गर्दाखेरि आउने डरहरूमा हामी कसरी त्यसमा विजय हुने, अनि विगत जुन पास्ट छ यदि पास्टको कुरोले पनि तपाईँलाई अहिले पनि डराउने बाध्य बनाइरहेको छ भनेदेखिलाई चाहिँ त्यसमा हामी कसरी विजय हुने अनि त्यसको लागिलाई कुन कदम चाहिँ हामी चाल्ने भन्ने विषयलाई अब हामी हेर्दैछौँ। विगतको डर छ भने यो काम हामीले गरौँ। म सरस्वती बाइबलको वचनमा तपाईँलाई भनिदिनेछु, तपाईँले कोट गरेर लेखिराख्नु भएको होस्। अनि तपाईँलाई जब जब त्यो विगतको कुरोले तपाईँलाई डरमा ल्याउँदैछ भनेदेखिलाई यो वचनको कुराहरूलाई तपाईँले निकालेर घोषणा अनि त्यो अनुसार तपाईँले प्रार्थना गर्नुभएको होस्। Let's say विगतको विषय छ, कुनै पनि पाप छ, कुनै पनि अधर्म छ, कुनै पनि चरित्र हननको कुरोहरू छ, जुन कुरो चाहिँ हुन्छ नि सबैले बिर्सेको जस्तो छ, तर तपाईँको नजिकको मानिसलाई आउँदै गर्दाखेरि थाहा पाएर मेरो सम्बन्ध बिग्रिन्छ के को होला भन्ने खालको त्यो डर छ भने त्यो डरमाथि हामी कसरी विजय हुने, त्यस्तो डर आउँदै गर्दा हामीले के गर्ने भन्दै गर्दाखेरि पहिलो यूहन्ना 1:9 लेख्नुभएको होस्। पहिलो यूहन्ना 1:9 म तपाईँको लागि पढिदिनेछु, तपाईँले जस्ट पहिलो यूहन्ना 1:9 मात्रै लेख्नुभएको होस्। विगतको कुरोहरू सम्झेर लिएर आउँदा कसैले थाहा पायो भने मेरो अवस्था के हुन्छ होला भन्ने त्यो डर हुँदै गर्दाखेरि पहिलो यूहन्ना 1:9 गर्नुभएको होस्। यहाँ के भन्छ भने यदि हामीले हाम्रो पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ। सबैले आमेन भन्नुभएको होस्। सुन्नुहोस् ल, मानिसलाई भन्ने कुरो डिफ्रेन्स छ, एकछिनमा हामी त्यो पनि भन्छौँ होइन, तर कतिवटा डरहरू हुन्छ जुन डर चाहिँ तपाईँले परमेश्वरलाई भन्नै पर्ने हुन्छ। कतिवटा कामहरू हुन्छ जुन काम चाहिँ तपाईँले लुकाएर कहिले पनि राख्न सक्नुहुन्न।
अनि तपाईँलाई थाहा भएको होस्, जब तपाईँले कुनै कुरोको डर लिएर आउनुहुन्छ नि, तपाईँ कहिले रियल मान्छे बन्न सक्नुहुन्न। कुनै कुराको तपाईँसँग डर छ भनेदेखिलाई तपाईँले त्यो डरलाई लुकाउनुको लागि जहिले पनि फेक गर्नुपर्ने हुन्छ, मुकुन्ड ओढेको जस्तो तपाईँले गर्नु परिरहेको हुन्छ। तर त्यो डर जब एक्सपोज हुन्छ नि परमेश्वरको अगाडि आउँदै गर्दाखेरि, अनि तपाईँ रियल साँचो मान्छे बन्न सक्नुहुन्छ। एउटा कुरो ध्यान दिइराख्नुहुन्छ, यदि कसैले डर देखाएर त्यो मानिसलाई माया गर्नु कसैले लगाउँदैछ भनेदेखिलाई नि, त्यो डर देखाउने मान्छेले कहिले पनि साँचो मायालाई उसले पाइरहेको हुँदैन। सुन्नुहोस् है म के भन्दैछु भने, यदि हामी कतिजनाको बानी हुन्छ नि डर देखाउने, होइन, यस्तो गरेन उस्तो गरिदिन्छु, रिस देखाएर डर देखाउने। यदि कोही मानिसको नि डर देखाएर उसले पाउन, उसले चाहेको कुरो पाउने खालको बानी छ भनेदेखिलाई नि, त्यो मानिसले जहिले पनि फेक मानिसहरू मात्रै पाउँछ। के भन्दैछु सुन्नुभएको छ, म तपाईँलाई एक्सप्लेनेसन गर्दैछु। कतिजना हुन्छ नि हाम्रो समाजमा हामी देख्छौँ नि होइन, ला भनेको काम गर्दैन भनेदेखिलाई चाहिँ डर देखाउने क्या, झुन्डेर मरिदिन्छु भनेर। अनि त्यो मानिस नमर्नुको खातिर भए तापनि अरू मानिसहरूले त्यो मानिसलाई थमथाउनुको लागि ऊ मानिस जो होइन नि त्यो मानिस नभएर उसलाई जस्ट थमथाउनुको लागि मात्रै भए तापनि गलत एक्ट गरिदिन्छ, फेक गरिदिन्छ। किन? उसलाई थम्ताउनु परेको छ, होइन? जस्तै वैवाहिक जीवनमा डर देखाउने हुन्छ नि श्रीमान श्रीमती बिचमा, त्यो डरले हामी आफैलाई नै हुन्छ नि एकदम धेरै, त्यो डरले हामी आफूलाई नै खाइरहेको हुन्छ। कोही मानिसलाई डर देखाएर आफूलाई पाउन कुरामा जहिले पनि त्यो एउटा हुन्छ नि मतलब अप्सन हामी राखिदिन्छौँ भनेदेखिलाई सबै मानिस तपाईँसँग रियल बन्दैन। अनि अन्तत हामीले फेक लभ, फेक रेस्पेक्ट हामीले पाइरहेको हुन्छौँ। किन? किनभने मान्छेले के भन्छ, त्यो गर्दैन भने त ऊ डराउँछ। अनि अन्तमा त्यो व्यक्ति जो होइन नि त्यो व्यक्ति भएर चाहिँ त्यो डर देखाउने मानिसको लागि उसले काम पुरा गरिदिनु पर्ने हुन्छ। तर त्यो डरले जहिले पनि हामी आफूलाई नै खाइरहेको हुन्छ। अमेरिका आउँदै गर्दा एउटा घटना होइन, छोरा अलिकति हुन्छ नि के अरे बाबुआमाले भने जस्तो नगरिदिँदै जाँदै गर्दाखेरि बाबुआमाले डर देखाउँछ, तेरै लाग्ला भनेर हामी यहाँनिर आयौँ, अब तैँले पनि यसो गरिस् भने त हामी बाबुआमा, हामी नेपालीको बानी चाहिँ के छ भनेदेखिलाई नि केही भयो भने म मरिदिन्छु भन्ने, यो श्राप हो वास्तवमा, शैतानले ल्याएको श्राप हो वास्तवमा यो। अनि तपाईँले त्यस्तो खालको मृत्युको शक्तिहरूलाई घरमा भित्राउन दिनु हुँदैन। अनि यो ठाउँ यस्तो ठाउँ छ नि होइन, हामी एकैछिनमा होपलेसनेस हुन्छौँ। हामी जीवनसँग लड्नु र जीवनसँग युद्ध गर्नु भन्दाखेरि हाम्रो लागि छिट्टो सजिलो उपाय हामी छोड्छौँ। त्यो फ्यामिलीमा त्यस्तै भयो, छोरा अलिकति अर्कै बाटो लाग्दै गर्दै गर्दाखेरि बाआमाले भनेको जस्तो नहुँदै गर्दै बाआमाले डर देखाउँछ, तेरो लाग्ला भनेर हामी यता आयौँ, अब तैँले यसो गर्छस् भने त हामी बाँचेको के काम, हामी त मर्दा भयो त। बाबुआमाले डर देखाएको वास्तवमा होइन, तर त्यो नानीले के सोच्छ तपाईँलाई थाहा छ? मेरो कारणले यदि बाबुआमा त्यस्तो हुन्छ भनेदेखिलाई म बाँचेको के काम? जे डर बाबुआमाले देखा नि त्यो डर चाहिँ छोराले गर्नु आँट गरेको थियो। बाबुआमाको होस खुल्छ, हामीले जे डर देखायौँ त्यो डर त छोराले पो गर्न लागिरहेको छ भनेर। सी, जब हामी डर देखाउँछौँ अर्थात् डर मान्छौँ, मतलब डर देखाउने बित्तिकै कोही मानिस पनि तपाईँसँग रियल भएर आउँदैन। त्यो मानिसले हुन्छ नि जस्ट तपाईँलाई थमथमाउनुको लागि त्यो मानिस जो होइन त्यो व्यक्ति भएर तपाईँलाई जस्ट थमथमाउनुको लागि मात्रै राखिरहेको हुन्छ। अनि डर देखाउने हाम्रो त्यस्तो खालको बानी छ भनेदेखिलाई पनि हामीले we better stop that आजदेखि हामीले, किनभनेदेखिलाई तपाईँ र मैले जहिले पनि हाम्रो आसपासमा फेक मान्छेहरू मात्रै पाउँछौँ तपाईँलाई थमथमाउनुको लागि, मलाई थमथमाउनुको लागि। कतिवटा गल्तीहरू हुन्छ, कतिवटा कुरोहरू हुन्छ जुन कुरोहरूले तपाईँलाई हुन्छ नि प्रभुको अगाडि आउन दिइरहेको हुँदैन। त्यो कुरो चाहिँ मानिससँग रिलेटेड नभइरहेको हुँदै गर्दाखेरि नि, तर त्यो कुरोहरूले, त्यो डरहरूले तपाईँलाई अझै पनि तपाईँलाई बसमा पारिरहेको छ भनेदेखिलाई त्यतिखेर हामीले गर्नुपर्ने के रहेछ त? यदि हामीले हाम्रो पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। जुन कुरा तपाईँले परमेश्वरको अगाडि ल्याएर भन्नुहुन्न नि, त्यही कुरोले नै तपाईँलाई सिक्रेटमा हुन्छ नि एउटा कैदी जस्तो बनाएर राखिदिन्छ। अनि त्यही कैदीले चाहिँ तपाईँलाई डरमा पार्छ। तर जब त्यो कुरा तपाईँले एक्सपोज गर्नुहुन्छ, त्यो कुरोबाट तपाईँ स्वतन्त्र हुनुभयो। यदि कुनै गलत कुरोहरू छ कसैलाई थाहा छैन, तर प्रभुसँगको आम्ने सामने कुरो हो भनेदेखिलाई त्यो कुरो चाहिँ जब तपाईँले प्रभुको अगाडि लिएर आउनुहुन्छ, प्रभु यस्तो छ भनेर भन्नुहुन्छ भनेदेखिलाई प्रभुले तपाईँलाई डरबाट मुक्त गरिराख्नु भएको छ। म छिटो जान्छु। भजन सङ्ग्रह 32:5 यसरी भन्छ, मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइनँ। मैले भने, म आफ्नो अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। सबैले आमेन भन्नुभएको होस्। वान्स परमप्रभुको अगाडि ल्याउनु पर्ने खालको कुरो छ, जब हामी त्यसलाई कन्फेस, हामी एक्सपोज, जब हामी त्यसलाई हुन्छ नि मतलब प्रभुको अगाडि एक्नोलेज स्वीकार गर्छौँ भनेदेखिलाई प्रभुले तपाईँलाई क्षमा गर्नुहुन्छ अनि तपाईँको हृदय प्रभुप्रति पनि खुल्ला भइरहेको हुन्छ। जस्ट इक्जाम्पल सोच्नु भएको होस् न, श्रीमतीको मनमा के छ के छ, श्रीमानलाई भन्नुपर्ने भन्ने खालको भइरहेको छ, तर फेरि होइन बा रिसाउनु पो हुन्छ कि होला कि क्या हो, होइन यो कुरो सेयर गर्दा बा ठुलै झगडा पो हुन्छ कि क्या भन्ने छ, तर त्यसलाई सेयर गरेन भनेदेखिलाई श्रीमतीलाई निद्रा लाग्दैन। श्रीमान पनि त्यही हो, सेयर गर्नुपर्ने खालको छ तर गरेन भनेदेखिलाई के हुन्छ भन्ने भइरहेको छ, तर पनि यदि मैले सेयर गरिहालेँ भनेदेखिलाई बा केही पो हुने कि भन्ने त्यो डर राखेको छ, तर त्यो कुरोलाई मनभित्र राख्यो भनेदेखिलाई त्यसले नै श्रीमानलाई श्रीमतीलाई भित्रभित्री खाइरहेको हुन्छ। तर असर परे पनि, गाह्रो परे पनि, केही क्षणको लागि झगडा भए तापनि यो मैले भन्नु पर्ने भनेर जब भनिन्छ नि, एकछिनको लागि तहल्का मचे तापनि तर मनमा शान्ति तपाईँलाई चाहिँ हुन्छ। एक्सपोज भयो, त्यो कुरो देख्नु पर्ने थियो, देखेमा पऱ्यो भने तपाईँलाई मनमा शान्ति हुन्छ। कतिचोटि डरहरू यस्तो भइरहेको हुन्छ, परमेश्वरको अगाडि जानु हुन्छ नि, जुन परमेश्वरप्रतिको त्यो डर राख्नु पर्नेछ त्यो चाहिँ हामीलाई दिइरहेको हुँदैन। के को कारणले कसैलाई थाहा हुँदैन, तर सिक्रेटली तपाईँलाई थाहा हुन्छ। जुन कुरो त्यो थाहा भएको कुरो परमेश्वरको अगाडि तपाईँले ल्याउनुहुन्छ नि, तपाईँले एक्सपोज परमेश्वरको अगाडि ल्याउनु गर्नुभएको हो। अनि तपाईँमा परमेश्वरप्रतिको डर र अरू मानिसप्रति गरिने डरबाट तपाईँ छुटकारा पाइराख्नु भएको हुन्छ। याकुब 5:16 यसरी भन्छ, यसकारण तिमीहरू एक अर्काले आफ्नो पाप स्वीकार गर। यदि हुन्छ नि बामा एक्सपोज पो हुने कि भन्ने खालको डर छ, अनि त्यो डरले तपाईँले जति नै लुकाएर पनि तपाईँले लुकाउनु सक्नुहुन्न। किनभने हुन्छ नि के अरे मतलब गुप्चाकमा लुकाएको पाप र गुप्चाकसँग गरिएको कुरोहरू चाहिँ परमेश्वर ज्योतिमा एक न एक दिन ल्याउनु नै हुन्छ, त्यस्तो छ। त्यो कारणले पनि डर पैदा भइरहेको छ भनेदेखिलाई याकुब 5:16 के भन्छ भने, यसकारण तिमीहरू एक अर्काले आफ्नो पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। तपाईँलाई थाहा छ हामी धेरैचोटि किन प्रार्थना गर्दैनौँ? किनभने धेरैचोटि हामीले एक अर्काको विषयमा खुलमखुला भनेको हुँदैनौँ। त्यो खुल्ला नहुँदै गर्दै गर्दाखेरि हाम्रो मन एक तरिकाले हुन्छ नि मतलब साँगुरेको बनिरहेको हुन्छ, अनि हामी खुल्ला तरिकाले प्रार्थना पनि हामी गर्न सकिरहेको हुँदैनौँ। यसकारण तिमीहरू एक अर्काले आफ्नो पाप स्वीकार गर। श्रीमान श्रीमती बिचमा आफ्नो हुन्छ नि आफ्नैको बिचमा तपाईँको अमिलो अतीत कुरो थाहा पाउँछ होला, थाहा पायो भन्दा म शर्ममा पर्छु होला भन्ने खालको डर छ भनेदेखिलाई त्यसलाई कसरी हामी मिनिमाइज र त्यसलाई हामी कसरी चाहिँ समाधानमा ल्याउने भनेदेखिलाई चाहिँ जस्ट बी फेथफुल। आफ्नो विषयमा बताउनुको लागिलाई हुन्छ नि त्यो पनि क्लोज। फेरि सबैको बिचमा आएर फ्ल्यास गर्नुपर्ने भनेको होइन, तर के जो तपाईँको नजिक छ, जसले तपाईँलाई हुन्छ नि पर्दाखेरि जसले तपाईँको लागि भलो चिताउँछ, प्रार्थना गरिदिन्छ, त्यो व्यक्तिको अगाडि आएर तपाईँ एक्सपोज गरिनु नै तपाईँ र मेरो लागि भलो हुन्छ। त्यही भएर यहाँ के भन्छ, यसकारण तिमीहरू एकअर्का आफ्नो पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ भनेर भन्छ। छिटो गइरहेको छु। हितोपदेश 28:13 र 14। यो सबै कुरोहरू चाहिँ यदि विगतको डर भइरहेको छ भनेदेखिलाई चाहिँ यसलाई हामीले एक्नोलेज गर्नु पर्यो अनि यसलाई हामीले स्वीकार गर्नु पर्यो। स्वीकार मात्रै होइन, यदि सुन्नुपर्ने मान्छेले छ भनेदेखिलाई तपाईँले भन्नु नै पर्ने हुन्छ। हितोपदेश 28:13 अनि 14, आफ्नो पाप लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसको कृपा हुन्छ। कृपा चाहिँ कसको हुन्छ? स्वीकार गर्ने मात्रै होइन, तर जसले स्वीकार गर्छ र त्याग्छ भनेर भनेको छ, त्यसको कृपा हुन्छ। परमप्रभुसँग सधैँ डराउने मानिस धन्य हो। परमप्रभुसँग कस्तो मानिस डराउँदो रहेछ त? जो मानिसले आफ्नो पाप लुकाउँदैन, तर त्यसलाई स्वीकार, एक्नोलेज गर्छ, कन्फेस पनि गर्छ अनि त्यसलाई त्याग्छ, त्यसले कृपा पाउँछ। परमप्रभुसँग सधैँ डराउने मानिस धन्य हो, तर आफ्नो हृदय कठोर पार्ने मानिस सङ्कष्टमा पर्छ। त्यो चाहिँ पासोमा परेको जस्तै हो। अनि के भन्छ, आफ्नो पाप यदि सुन्नुपर्ने मान्छे हो भनेदेखिलाई चाहिँ सुन्नु नै पर्ने हुन्छ।
तपाईँले धेरैचोटि हुन्छ नि साँगुरो कोठामा लुकाउनु भएको पाप धुरीबाट कराउँछ। तपाईँ धुरीबाट कराउन दिने कि या त हुन्छ नि एउटा सम्बन्धभित्र आएर त्यो कुरोलाई सिक्रेटली बताउने। याद गर्नुभएको होस्, तपाईँलाई माया गर्ने मान्छेले जहिले पनि तपाईँलाई क्षमा दिन्छ, तर क्षमा दिनुको साथसाथै कतिवटा तपाईँले बलिदान पनि चुकाउनु पर्ने हुन्छ, सम्बन्ध अलिकति खटपट पनि हुनसक्छ। तर तपाईँलाई माया गर्ने मान्छेले जहिले पनि तपाईँलाई क्षमा गर्छ, तर तपाईँलाई माया नगर्ने मान्छेले तपाईँ सोझो हुँदाखेरि पनि क्षमा नदिनुको लागि विभिन्न बाटोहरू बनाइरहेको हुन्छ। जब परिवार भन्ने कुरो आउँछ, जब श्रीमान श्रीमती भन्ने कुरो आउँछ, जब हुन्छ नि क्रिस्चियन फ्यामिली भन्ने कुरो आउँछ, हामीले एकले एकको अर्काको पापको कुरोलाई चाहिँ हामीले जहिले पनि क्षमा गर्नुपर्ने हुन्छ। किन? किनभनेदेखिलाई आफ्नो पाप लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। परमप्रभुसँग सधैँ डराउने मानिस धन्य हो, तर आफ्नो हृदय कठोर पार्ने मानिस सङ्कष्टमा पर्छ। भन्नु हुँदैन मैले, म शर्मामा पर्छु होला। जब त्यो कुरा हामी हुन्छ नि भित्रभित्र हामी लुकाइराख्छौँ भनेदेखिलाई हामी आफै सङ्कष्टभित्र हामी परिरहेको हुन्छौँ। विगतको पापलाई लुकाउनु भनेको चाहिँ तपाईँको घरमा आएको चोरलाई तपाईँले कसैलाई नभन्नु हो। विगतको जुन कुरो परमप्रभुसँग तपाईँले अगाडि ल्याउनु पर्नेछ, हुन्छ नि तपाईँको नजिकको सम्बन्धमा भित्र भएको मानिस अगाडि तपाईँले ल्याउनु पर्नेछ, त्यसलाई तपाईँले लुकाइराख्नु भनेको चाहिँ तपाईँलाई थाहा छ तपाईँको घरमा चोर पसेको छ, चुप लागेर बस्नु मात्रै हो। त्यो चोरले तपाईँलाई तपाईँको घरलाई नष्ट गरेर जान्छै जान्छ। त्यो डरले तपाईँभित्रको शान्तिलाई पनि चेट पारिदिन्छ, तपाईँलाई पनि नष्ट गरिरहेको हुन्छ। आफ्नो हृदय कठोर पार्ने मानिस सङ्कष्टमा पर्छ। नजिकको सम्बन्धको मानिसलाई यदि भन्नु छ भनेदेखिलाई पहिलो यूहन्ना 4:18 के भन्छ भनेदेखिलाई चाहिँ प्रेममा डर हुँदैन। आमेन भन्नुभएको छ। तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ त्यो प्रेममा सिद्ध भएको हुँदैन भनेर भन्छ। तपाईँको क्लोज सम्बन्धको मानिससँग तपाईँको अमिलो अतीत थाहा पाउँछ भनेर डराइराख्नु भएको छ भनेदेखिलाई तपाईँ सम्भाव त्यो प्रेमभित्र तपाईँ पर्फेक्टली तपाईँ जो व्यक्ति हुनुपर्ने त्यो व्यक्ति भएर तपाईँले प्रेम गरिराख्नु भएको हुँदैन, प्रेम पनि दिइराख्नु भएको हुँदैन। तर फेकनेस आएर क्या हुन्छ नि, मतलब अलिकति मुकुन्ड ओढेको जस्तो भएर, किनभने डरलाई लुको त्यो हुन्छ नि विगत कुरा लुकाउनु परेको छ नि त। तर के भन्छ भने प्रेममा डर हुँदैन, एक्सपोज गरिदिनु भएको होस्। कसैले तपाईँको श्रीमानलाई श्रीमतीलाई तपाईँको अमिलो अतीत विषयमा भन्नुभन्दा बरु श्रीमान श्रीमती बिचमा नै आएर अर्थात् मण्डली बिचमा नै आएर त्यो कुरालाई एक्सपोज गरिदिनु भयो भनेदेखिलाई केही समयको लागि नमिठो हुन्छ, तर तपाईँको अनेस्टी भएको कारणले गर्दाखेरि परमप्रभुले त्यहाँनिर हिलिङ ल्याइराख्नु भएको हुन्छ। कसैबाट कसै कुरो सुन्नु भनेको चाहिँ तपाईँ स्टिल तपाईँको गल्ती पनि छ, मेरो गल्ती पनि छ भन्नु हो, एट the same time त्यसमा म केही पनि छुइनँ भन्नु पनि हो। तर तपाईँको गल्ती र हुन्छ नि त्यो अतीत हुँदै गर्दा जब तपाईँले ल्याउनुहुन्छ नि त्यसमा चाहिँ प्रभुले हिलिङ गर्नुहुन्छ। किन? किनभने तपाईँ त्यहाँनिर विश्वासयोग्य बन्नुभयो, तपाईँले गर्नुभएको गल्तीलाई तपाईँले रेस्पोन्सिबल बन्नुभयो। सो यदि बितेको कुरोहरूले हुन्छ नि, मतलब त्यो पास्टको कुरोहरूले तपाईँलाई एकदम धेरै अहिले पनि तकलिफ दिइरहेको छ होइन, एक तरिकाको डर पैदा भइरहेको छ, त्यो कुरो हुँदैछ भनेदेखिलाई पनि, तर तपाईँलाई मलाई थाहा पाउनु पर्ने कुरो के हो भनेदेखिलाई चाहिँ नि त्यो विगतको कुरोहरूलाई जब हामी एक्सपोज गरिदिन्छौँ नि, अब सुन्नुभएको होस्, हाम्रो समाजभित्र हामी पाउँछौँ होइन, इभन हामी यो व्हाइट कल्चर अनि ब्ल्याक कल्चरभित्र पनि पाउँछौँ। यदि कसैको सुरुवातको डिभोर्स भएको छ भनेदेखिलाई उसले फेरि फिलहालमा बिहा गरेको श्रीमतीबाट पनि त्यो खालको डर राखेको हुन्छ अरे कि बा उसले पनि मलाई डिभोर्स गर्ने हो कि भनेर। कसैको घटना भएको छ अनि फिलहालको जीवन ऊ नयाँ जीवन सुरु गरेको छ भनेदेखिलाई त्यही घटनाले उसलाई अहिले पनि के गरिरहेको हुन्छ, कन्ट्रोल गरिरहेको हुन्छ क्या। तर त्यो कन्ट्रोल त्यो घटनाले हुन्छ नि त्यो कुरोले फेरि पनि उसलाई कन्ट्रोल गर्न नदिनुको लागि चाहिँ के गर्नुपर्ने रहेछ त, जस्ट कन्फेस विगत के भएको थियो भनेर। जब तपाईँ त्यो कुरोलाई एक्नोलेज गर्नुहुन्छ आफ्नो सम्बन्धको भित्रको मान्छेहरूलाई, त्यो मान्छेले थाहा पाउँदै गर्दै गर्दाखेरि नि तर तिम्रो अनेस्टीको कारणले गर्दाखेरि I forgive, म तिमीलाई स्टिल माया नै गर्छु भनेर भनिरहेको हुन्छ। यो त भयो पास्टको कुरोले तपाईँ र मलाई डरमा पारिरहेको छ भनेदेखिलाई। अब हामी एकछिन हेर्नेछौँ अहिले फिलहालको डर र भविष्यको डर छ भनेदेखिलाई यो कुराहरूमा चाहिँ हामी कसरी विजयी बन्ने भन्दै गर्दाखेरि फिलहालको जुन वर्तमानको डर छ त्यो वर्तमानको डर र आफ्नो छोराछोरी के पो हुन्छ कि होला भन्ने खालको डर हुन्छ नि, अब ड्राइभिङ गर्दै गर्दा बा एक्सिडेन्टमा हुन्छ भन्ने खालको डर होइन, त्यति मात्र नभएर बा म घटी कमी पो हुन्छु कि भन्ने खालको डर, बा मलाई त्यो खालको रोग पो आउँछ कि भन्ने खालको डर, कसैलाई खतरा हुन्छ नि के फ्लू लागेको छ, त्यो मान्छेसँग ह्यान्डसेक गरेको छ, बा त्यो फ्लू पनि मैसँग सरी पो हाल्छ कि भन्ने खालको डर। वर्तमानको डर र भविष्यको डर यदि तपाईँलाई मैले राखिरहेको छु भनेदेखिलाई त्यो डरको बिचमा हामी कसरी प्रार्थना गर्ने अनि त्यो डरलाई हामी कसरी जित्ने? हितोपदेश 29:25 पद, यो वचनमा के छ भनेदेखिलाई चाहिँ मान्छेको डर एउटा पासो जस्तै हो, तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित रहन्छ। सबैले आमेन भन्नुभएको होस्। हेर्नुहोस् त, मान्छेको डर एउटा के जस्तो अरे? पासो जस्तै हो। तर त्यो डर पासो जस्तै भए तापनि हाम्रो लागिलाई रेमेडी, हाम्रो लागिलाई विशेष परमेश्वरको वचनबाटको विशेष त्यो एउटा बाटो चाहिँ के रहेछ त? तर परमप्रभुमा भरोसा राख्ने मानिस चाहिँ सुरक्षित रहन्छ भनेर भन्छ। डरले तपाईँ र मलाई एउटा पासोमा जस्तो पारे तापनि तर त्यो विषयमा फाइट गर्नुको लागिलाई चाहिँ हामीले हाम्रो भरोसा चाहिँ केमा राख्नुपर्ने रहेछ त? परमेश्वरमा राख्नुपर्ने रहेछ। जस्ट यो दुईवटा हुन्छ नि, मतलब दुईवटा सेन्टेन्समा तपाईँले रिभर्स हेर्नुभएको होस्, मतलब ओपोजिट हेर्नुभएको होस्। मान्छेको डर एउटा पासो जस्तै हो। अब डरको डेफिनेसन तपाईँले यहीँभित्रबाट पाउनुहुनेछ कि परमप्रभुमा भरोसा नराखेर आफैमा भरोसा राख्नु पनि के रहेछ त? डर रहेछ। यहाँ के भन्छ भने मान्छेको डर एउटा पासो जस्तो हो, तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित रहन्छ। डर चाहिँ यस्तो हो, आफैमाथि भरोसा गर्नु हो। मैले गरिनँ भने कसले गर्छ, मैले पुऱ्याइनँ भने कसले पुऱ्याउँछ, म छैन भने कसले के गर्छ। तर डरदेखि विश्वास भन्ने चाहिँ यस्तो, म सक्दिनँ तर परमेश्वरले सक्नुहुन्छ भनेर उहाँमाथि भरोसा राख्नु चाहिँ के हो त? त्यसलाई चाहिँ के भन्दो रहेछ त? विश्वास भन्दो रहेछ। अनि त्यो मानिस मात्रै सुरक्षित हुन्छ जसले आफ्नो भरोसा चाहिँ परमप्रभुमाथि राखिरहेको हुन्छ। तपाईँ स्कुलमा हुनुहुन्छ, मतलब तपाईँ काममा हुनुहुन्छ, तपाईँको नानी पढेको स्कुल अथवा कलेजमा ठुलो एउटा हुन्छ नि गुन्डागर्दी भइरहेको छ, सुटिङ भइरहेको छ भने तपाईँले खबर सुन्ने बित्तिकै तपाईँ तत्काल त्यो ठाउँमा पुग्न सक्नुहुन्न। डर त हुन्छ, तर जब तपाईँले आफ्नो भरोसा परमप्रभुमा राख्नुहुन्छ कि परमप्रभु म त्यहाँ पुग्दिनँ तर परमप्रभु पुग्न सक्नुहुन्छ, उहाँको उपस्थिति मेरो नानीको बिचमा छ भनेर जब तपाईँ भरोसा राख्नुहुन्छ, वचनले के भन्छ? परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित रहन्छ। सबैले आमेन भन्नुभएको होस्। मलाई ध्रुव शिष्य गुरुबाले भन्नुभएको एउटा साह्रो मनपर्छ होइन, यो नाकको दुलोबाट सास फेर्नेको भरोसा नगर्नु होइन। त्यो सापै जस्तो भए जसले हुन्छ नि यो दुईवटा नाकको दुलोबाट सास फेर्नेसँग चाहिँ भरोसा गर्छ। अनि सबैको हेर्छ, सबैको दुईवटा नाक छ होइन। अनि उहाँले भनेको साह्रो फनी, उहाँले के भन्नुहुन्छ भने उसको बुढीलाई पनि हेर्दैछ भनेर क्या, सास फारिराख्दाखेरि होइन नाकबाट, तेरो पनि भर छैन भन्नुहुन्छ अरे। हालेलुया। मान्छेको डर एउटा पासो जस्तो हो। के कुरोको लागि डर राख्नु भएको छ त्यही तपाईँको लागि पासो हो। भविष्यको लागिलाई, छोराछोरीको लागिलाई चिन्ता टेन्सन, आफ्नै विषयमा चिन्ता टेन्सन। कतिचोटि बाउहरूलाई यस्तो हुन्छ, म केही भइहाल्यो भनेदेखिलाई मेरो परिवारलाई कसले के गर्छ होला भनेर कतिचोटि त्यो टेन्सन हुन्छ। आमाहरूलाई त्यस्तो हुन्छ, म त बच्चै छु, केही भयो भनेदेखि के हुन्छ होला, त्यो टेन्सन, त्यो चिन्ता हुन्छ, त्यो डर हुन्छ। तर परमप्रभुमा भरोसा राखौँ, केही पनि हुँदैन भनेर। हालेलुया। अनि यस्तो वस्तो हुँदै गर्दै गर्दाखेरि नि परमेश्वर हाम्रो बिचमा कुनै न कुनै तरिकाले उहाँले हामीलाई सुरक्षा चाहिँ ल्याइराख्नु भएको हुन्छ। सुन्नुहोस् है त, यदि वर्तमानको अवस्थाले तपाईँलाई डरले कन्ट्रोल गरेको छ अनि भविष्यको कुरोले तपाईँलाई डरले कन्ट्रोल गरेको छ भने भजन सङ्ग्रह 46:1 र 48 भने नि मैले 46:1 र 3 के भन्छ भनेदेखिलाई यसरी भन्छ, यो गर्नुभएको छ त्यस्तो अवस्थामा डर आउँदै गर्दाखेरि परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता, यसकारण हामी डराउँदैनौँ। सबैले मसँग भन्नुहुन्छ, यसकारण हामी डराउँदैनौँ। के कारणले हामी डराउँदैन भन्दै गर्दाखेरि किनभने परमप्रभु हाम्रो को हुनुहुन्छ? शरण स्थान हुनुहुन्छ। त्यति मात्रै होइन, परमप्रभु हाम्रो को हुनुहुन्छ? शक्ति हुनुहुन्छ। त्यति मात्रै होइन, परमप्रभु हाम्रो को हुनुहुन्छ? सङ्कष्टमा सधैँ हाजिर रहने हाम्रो उहाँ गुहार हुनुहुन्छ, हाम्रो उहाँ सहायता हुनुहुन्छ। त्यही कारण हामी डराउँदैनौँ भनेर भन्छ। चाहे पृथ्वी उथलपुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिज काटोस्, चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थाकुन्, तर हामी डराउँदैनौँ। किन? परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। यस्तो खालको वचन तपाईँले हुन्छ नि कन्फेस गर्नुभएको होस्, यो खालको वचन तपाईँले घोषणा गर्नुभएको होस्, not only that, यो खालको वचन तपाईँले हुन्छ नि प्रार्थना गर्नुभएको होस्। तपाईँ राति उठ्दै गर्दै कता गलत छ हुन्छ नि नराम्रो सपना तपाईँले देख्नुभयो अरे, परिवारको विषयमा नराम्रो सपना देख्नुभयो अरे, आफ्नै घर आगो लागेको सपना देख्नुभयो अरे, आफ्नै परिवारमा के भइरहेको तपाईँले सपना देख्नुभयो अरे, त्यो हालमा डरहरू आउँछ नि। प्रार्थना मात्रै नगर्नु भएको होस्, तर यही खालको प्रार्थना गर्नुभएको होस्। त्यतिखेर त्यस्तो खालको ऐठन परेको सपनाहरू देख्दै गर्दै यतिखेर यो भन्नुभएको होस् कि परमप्रभु हाम्रो शरणस्थान हुनुहुन्छ। आमेन भन्नुभएको होस्। परमप्रभु मेरो सङ्कटमा हाजिर हुने साथ हुनुहुन्छ। अनि परमप्रभुमा विश्वास गर्छु, किनभने यदि पृथ्वी उथलपुथल भए तापनि, समुद्रहरू गर्भमा खसे तापनि, चाहे समुद्र गर्जे तापनि, फिच काटे तापनि, चाहे जेसुकै होस्, तर परमप्रभु हाम्रो पक्षमा हुनुहुन्छ। जब तपाईँले यो खालको बोल्डली परमेश्वरको वचनमा प्रार्थना गर्नुहुन्छ नि, त्यो डरले 9 डाँडा काट्नै पर्छ। आमेन भन्नुभएको होस्। त्यो डरले कतिवटा डाँडा काट्नुपर्छ अरे? 9 डाँडा। हालेलुया। भनेको चाहिँ 10 डाँडा छैन, तर धेरै टाढो त्यो पुग्न नै पर्ने हुन्छ बताइरहेको छु। दोस्रो कोरिन्थी होइन, यशायाह 41:10, हामी सबैलाई थाहा भएको वचन लेखिराख्नु भएको होस्। यशायाह 41:10, यहाँ के भन्छ भने, यसैले नडरा। किन नडराउने? किनकि म तँसित छु। आमेन भन्नुभएको होस्। यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हो, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। जब यो खालको वचन अनुसार तपाईँले प्रार्थना गर्नुहुन्छ नि, कोही नभएको जस्तो हुँदै गर्दाखेरि तपाईँलाई थाहा हुन्छ तपाईँ येशूको धार्मिकताको दाहिने हात म माथि रहेछ भनेर, उहाँले मलाई सहायता गर्नुहुनेछ, म एक्लो रहेन रहेछु भनेको तपाईँलाई त्यो खालको साहस भइरहेको हुन्छ। क्याम्पमा हामी यसो गर्थ्यौँ क्या, प्रभुमा भर्खरै आउँदै गर्दाखेरि होइन, अब आमीको घर अगाडि हाम्रो घर पछाडि, आमीको घर अनि उता के अरे अर्को छिमेकीको घर, राति पुगेर घर आउँदाखेरि नि डर हुन्थ्यो नि सबैजनालाई होइन, भूतको डर होइन, त्यो हुन्थ्यो। त्यतिखेर हामीले गरेको सानो काम हुन्छ नि, घरबाट के अरे आमी घरबाट आउँदै गर्दाखेरि अब यताउता हेरेर होइन, पालो पालो कि त थ्यार कुद्नु पऱ्यो होइन छिट्टो घरमा, कि त होइन तिमीलाई नडराउँछ हालेलुया आमेन हालेलुया भन्दै क्या। जब हामी उच्च स्वरले प्रभुको प्रशंसा गर्छौँ नि, डर त्यतिखेर पनि भागिरहेको हुन्छ। आमेन भन्नुभएको छ। यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हो। जब हामीलाई थाहा हुन्छ नि मेरो लोड, मेरो परमेश्वर चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई, हामीलाई एक तरिकाको बोझ हामी परमेश्वरमाथि थमाउँछौँ क्या, अनि हामी त्यो शिथिल हुनुपर्ने अवस्थादेखि हामी बाहिर रहेको हुन्छौँ। तर गर्नुपर्ने चाहिँ के रहेछ त, भविष्यको, विगतको अनि अहिलेको वर्तमान खालको त्यो अवस्था हुँदै गर्दै गर्दाखेरि पनि यसैले नडर किनकि म तँसित छु। धेरै गाह्रो पर्छ जब कोही मान्छे तपाईँको अगाडि नहुँदै गर्दै गर्दाखेरि परमेश्वर मेरो साथमा छ भन्नुको लागि धेरै गाह्रो पर्छ, धेरै गाह्रो पर्छ। हुन्छ नि, भविष्यमा साथ पाउने र साथ दिने मान्छे नहुँदै गर्दाखेरि परमेश्वर मेरो साथमा छ भन्नुको लागि धेरै गाह्रो पर्छ। तर त्यो बेला पनि believe that God is with you. त्यो बेला पनि विश्वास गर्नुभएको होस् कि परमेश्वर मेरो साथमा हुनुहुन्छ। तपाईँले महसुस गर्न सक्नुहुन्न होला, तर जब तपाईँले विश्वास गर्नुहुन्छ अनि त्यही वचनमा ढुक्क हुनुहुन्छ, तपाईँले के भन्नुभयो, परमेश्वर तपाईँले बोल्नुभएको छ, मैले महसुस गरे पनि नगरे पनि तर तपाईँ चाहिँ मेरो साथमा छ भन्ने कुरोमा तपाईँ ढुक्क हुनुहुन्छ नि। तपाईँले सबै लिनुपर्ने बोझ चाहिँ परमेश्वरमा तपाईँले थमाउनु भएको। त्यही भएर त येशूले भन्नुभयो, हे सबै थाकेका र मेहनत र बोझले दबेका हो, म कहाँ म तिमीहरूलाई विश्राम दिनेछु। तपाईँले आफ्नो डरको बोझहरू, तपाईँले आफ्नो शिथिल हुनुपर्ने, थकित हुनुपर्ने त्यो सम्पूर्ण गह्रौँ भारीहरू, त्यो पासो चाहिँ तपाईँले परमेश्वरमा सुम्पिनु भएको। यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु। म तँलाई बलियो पार्नेछु भन्दै गर्दै तपाईँको आङ जिदङ्ग भएर आउँछ कुनै न कुनै बेला। परमेश्वरले त मलाई बलियो पार्नु हुने रहेछ भन्ने भइरहेको हुन्छ। म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। डेभिड प्ल्याटको एउटा किताबलाई मैले पढ्दै थिएँ, समथिङ the radical भन्ने एउटा किताबलाई। त्यो के अर्को कुनै किताब हुनसक्छ। बर्मामा एकजना हुन्छ नि के अरे मिसनरी जाँदै गर्दै गर्दै परमेश्वरले हामीलाई शक्ति दिनुभएको छ भने त्यो विषयलाई सुन्दै गर्दाखेरि त्यो एकजना बर्मिस त्यो एउटा जवान यति धेरै एक्साइटेड हुन्छ, यति धेरै एक्साइटेड हुन्छ, हुन्छ नि, मतलब त्यो खालको शक्ति पो उहाँले हामीलाई दिनुभएको रहेछ त। कुनै संसारको शक्तिले हामीलाई केही पनि गर्नु सक्दैन रहेछ यदि हामी ख्रिस्टको निम्ति काम गर्छौँ भनेदेखिलाई। त्यो कुरो उसले पाउँदै गर्दै गर्दाखेरि एकचोटि ऊ हुन्छ नि एउटा यस्तो खालको ठाउँमा प्रचार गर्नुको लागि जान्छ, यस्तो खालको ठाउँमा प्रचार गर्नु जान्छ जुन ठाउँमा चाहिँ तन्त्र मन्त्रले हुन्छ नि मान्छेले देख्न छ्याछ्याती भन्छ नि नेपालीमा, देख्ने तरिकाले भूतात्माको शक्तिलाई हुन्छ नि त्यहाँनिर डेमोन्स्ट्रेट गर्ने हुन्छ। अनि त्यही ठाउँमा जाँदै गर्दाखेरि सुसमाचार सुनाउँछ। अनि त्यो तन्त्र मन्त्र गर्ने मान्छेले च्यालेन्ज गर्छ, देख तेरो परमेश्वर, तँलाई देखाउँछु तेरो परमेश्वर भनेर च्यालेन्ज गर्छ। तपाईँलाई थाहा छ त्यो जवान बर्मिसले के गर्छ, लु देखा तेरो शक्ति देखा मलाई। चेयर ल्याउँछ अनि यसरी बस्छ, लु देखा तेरो शक्ति मलाई। रियल घटना है, तेरो भूतको शक्ति मलाई देखा। किनभने उसलाई थाहा छ परमेश्वर उसको साथमा छ। Not only that, परमेश्वरको शक्तिले उसलाई घेरेको छ, उहाँको उपस्थिति उसलाई घेरेको छ, कसैले पनि केही गर्नु सक्दैन भने चाहिँ त्यो प्रकाश उसले त्यो शक्तिको कुरो पाएको हुन्छ क्या। अनि त्यो तन्त्र मन्त्र गर्ने व्यक्तिको अगाडि जाँदै गर्दा तँलाई देखाउँछु, उसले थ्रिटन गरेको, तेरो ज्यानको हुन्छ नि मा छ भने यहाँबाट निस्किन्छ, तेरो परमेश्वर मलाई नछुना भनेको। अब उसले थ्रिटन गर्दै गर्दा त्यो परमेश्वर छ, देखा तेरो परमेश्वर। तपाईँलाई थाहा छ त्यो तन्त्र मन्त्र गर्ने व्यक्तिको एउटा पनि जादु टुनामाना त्यो व्यक्तिसँग लाग्दैन। हालेलुया, हालेलुया। जब उहाँ हाम्रो साथमा छ भन्ने कुरोमाथि हामी पूर्ण भरोसा राख्छौँ नि, मानिसले त के, नदिएको शक्तिले त के, कुनै कुरोले पनि तपाईँलाई छुनु पनि सक्दैन, हल्लाउनु पनि सक्दैन। अनि त्यो विश्वास, त्यो डरमाथि विजय गर्ने विश्वास तपाईँलाई परमेश्वरले दिइराख्नु भएको हुन्छ। दोस्रो कोरिन्थी 4:16 र 18 तपाईँले हेर्नुभएको होस्। यसकारण हामी हरेस खाँदैनौँ। सबैले मसँग हुन्छ, यसकारण हामी हरेस खाँदैनौँ। के खाँदैनौँ अरे? यो हरेस भन्ने कुरो यस्तो हो, तपाईँको स्वाद पनि तपाईँले पाउनुहुन्न होइन, तर यसले तपाईँलाई कि त एकदम धेरै मोटो बनाउँछ कि त यसले तपाईँलाई एकदम धेरै लुतो बनाउँछ। बाजे मोरो सुर्तीले, बोजू मरे सुर्ताले भने जस्तो क्या। हरेस भन्ने कुरो त्यस्तै हो। यसकारण हामी हरेस खाँदैनौँ। हाम्रो बाहिर मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय अर्थ तथा अनन्तको महान महिमा तयार गरिरहेछ। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुराहरूलाई हेर्छौँ। सबैले आमेन भन्नुभएको होस् त। भविष्यको लागि हुन्छ नि, बा यस्तो पो हुन्छ कि होला कि क्या हो भन्ने खालको डर छ भनेदेखिलाई पनि हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरो क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छ। यसकारण हामी हरेस खाँदैनौँ। डरले हुन्छ नि भविष्यको कुरा तपाईँलाई डर देखाइरहेको छ भनेदेखिलाई हरेस नखाल्नु भएको होस्। अब दुईवटा भर्स, भजनसङ्ग्रह 23 र भजनसङ्ग्रह 91। यदि यो सबै डरहरूको बिचमा तपाईँले हुन्छ नि जान्नुपर्ने वचन थाहा भएन भनेदेखिलाई चाहिँ यो दुईवटा वचन चाहिँ तपाईँले जहिले पनि याद गर्नुभएको होस्। भजनसङ्ग्रह 23 र भजनसङ्ग्रह 91। सबै थाहा भएन तर भजनसङ्ग्रह कति? 23 भन्नुभएको होस् त। भजनसङ्ग्रह 23 र भजनसङ्ग्रह 91, 91, यो दुईवटा भर्स चाहिँ तपाईँले जहिले पनि प्रार्थना गर्नुभएको होस्। यदि राति सुत्दै गर्दै गर्दाखेरि नराम्रो सपना देख्नु, उठेर भजनसङ्ग्रह 23 कि भजनसङ्ग्रह 91लाई तपाईँले पढ्नुभएको होस् अनि त्यो अनुसार तपाईँले प्रार्थना गर्नुभएको होस्। भजनसङ्ग्रह 23:1-6 हामी सर हेरौँ न। भजनसङ्ग्रह 23:1-6 यदि डरले तपाईँलाई कन्ट्रोल गर्दैछ भनेदेखिलाई यो वचनलाई तपाईँले कोट गर्नुभएको होस्। भेट्नुभयो भने आमेन भनिदिनु भएको होस् त, अनि भेट्नु भएन भने म तपाईँको लागिलाई पढिदिनेछु। यहाँ यसरी हुन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नै नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन। आमेन भन्नुभएको होस्। किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूको सामने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ र मेरो कचौरा भरिएर पुग्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र म परमप्रभुको घरमा सदा सर्वदा बास गर्नेछु। आमेन ठोक्नु भएको होस्। कुनै कुरोले तपाईँलाई डरले एकदम धेरै च्यापिरहेको छ भनेदेखिलाई यो कुरोलाई तपाईँले ध्यान दिनुभएको होस्। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ। कहिलेकाहीँ हुन्छ नि बेसमेन्टदेखि माथि मास्टर बेडरुमसम्म जाँदाखेरि कसैले पछ्याएको जस्तो तपाईँलाई फिल हुँदैछ भने भन्नुभएको होस्, निश्चय नै उहाँको भलाइ र करुणालाई म पछि लाग्नेछ भनेर। हालेलुया। तपाईँलाई डरको साथै विश्वास पैदा भइरहेको हुन्छ। बाटो हिँडिराख्नु भएको छ, दुईजना अलिकति कस्तो कस्तो मान्छे हिँड्दैछ भनेदेखिलाई पछाडि फलो पो गरे जस्तो बेला लाग्छ भनेर भन्नुहोस्, निश्चय नै उहाँको भलो र करुणा म पछि जहिले पनि लाग्नेछ भनेर। त्यसले तपाईँलाई डरको साथै विश्वास पैदा भइरहेको हुन्छ अनि परमेश्वरमाथि भरोसा गर्नुको लागि तपाईँलाई अझै धेरै सजिलो बनाइदिरहेको हुन्छ। अनि भजनसङ्ग्रह 91 अध्यायलाई हामी हेर्नेछौँ। यो पद 1देखि 16वटा पद मात्रै छ, होइन? यदि तपाईँलाई डरभित्रबाट तपाईँ जाँदैछ भनेदेखिलाई यो वचनलाई जहिले पनि तपाईँले घोषणा गर्नुभएको होस्। यहाँ के भन्छ भने, जो परमप्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। यसरी प्रार्थना हामी गर्न सक्छौँ, म परमप्रधानको शरणमा बास गर्नेछु र म सर्वशक्तिमानको छत्र छायामुनि रहेको छु भनेर यसलाई तपाईँले यसरी प्रार्थना गर्न सक्नुहुन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। डरले तपाईँलाई एकदम धेरै कातुर बनाउँदै गर्दाखेरि निश्चय नै उहाँले मलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। यसरी प्रार्थना गर्नुभएको होस्। उहाँले मलाई आफ्नो पाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटामुनि मलाई शरण पाउनेछु। उहाँको विश्वसनीयता मेरो ढाल र पर्खाल हुनेछ। यो वचनलाई तपाईँले आफै नाम लगाएर आफै पर्सनलाइज तपाईँले गराउनु भएको होस्, व्यक्तिगत बनाएर तपाईँले प्रार्थना गर्नुभएको होस्। म रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाढदेखि डराउने छुइनँ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्यदिनमा नाश गर्ने महामारीदेखि डराउने छु। 1000जना मेरो नजिक लोट्लान् र मेरो दाहिने हाततर्फ 10,000जना, तर त्यो मेरो नजिक आउने छैन। म आफ्नो आँखालाई मात्र त्यो अवलोकन गर्नेछु र दुष्टहरूको प्रतिफल देख्नेछु। यदि म सर्वोच्च प्रभुलाई आफ्नो वासस्थानमा बनाउँछु भने परमप्रभु जो मेरो शरणस्थान हुनुहुन्छ, मेरो कुनै अनिष्ट हुने छैन, मेरो घरको नजिक त्यो विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई मेरो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। उहाँले मलाई आफ्नो हात हातले थाम्नुहुनेछ, नत्र त मेरो खुट्टा ढुङ्गामा ठोकिनेछन्। मैले सिंह र गोमनलाई कुल्चनेछु, जवान सिंह र सर्पलाई मैले पैताल मुनि लतार्नेछु। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु, त्यसले मेरो नाउँ ग्रहण गरेको हुनाले त्यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मलाई पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसको दुःखको घडीमा म त्यससँग हुनेछु, त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म सन्तुष्ट तुल्याउने, परमप्रभुले मलाई सन्तुष्ट तुल्याउनुहुन्छ र परमप्रभुले मेरो उद्धारको दर्शन दिनुहुनेछ। 16 पदसम्म तपाईँ पुग्दै गर्दै गर्दाखेरि तपाईँले साँच्चैकै थाहा पाउनुहुन्छ तपाईँलाई आएको डर कहाँदेखि कहाँ भागिरहेको छ भनेर। आमेन भन्नुभएको होस्। डरको बिचमा तपाईँले त्यसरी प्रार्थना गर्नुभएको होस्। धेरैचोटि हामीले डरको बिचमा हामी पढ्दै गर्दै गर्दाखेरि परिवारमा अकस्मात केही भइहाल्यो भनेदेखिलाई 911को साटो भजन सङ्ग्रह 9:1 अनि 1देखि तपाईँले थाल्नुभएको होस्। प्रभुले तपाईँलाई त्यहाँभित्रबाट सुरक्षा गरिराख्नु भएको हुन्छ। हालेलुया। मलाई थाहा, यो 911 भन्ने बित्तिकै जब अमेरिकाको पेन्टागन त्यो के अरे बिजनेस टावरलाई ढालिदियो नि होइन, 911 मतलब सेप्टेम्बर 11को दिन। भजन सङ्ग्रह 91देखि 1देखि 16सम्म तपाईँले हेर्नुभएको होस्। प्रभुले तपाईँलाई त्यसरी नै सुरक्षा गर्नुहुन्छ। हाम्रो 911 कल चाहिँ गड फर्स्ट भइराख्नु पर्ने हुन्छ। हालेलुया, हालेलुया। सो मलाई थाहा छैन तपाईँ कुन अवस्था भएर जाँदै हुनुहुन्छ होइन। हामी धेरैचोटि साहसिलो मानिस देखे तापनि तर समूह भित्री त्यो एक तरिकाको डर हाम्रो पैदा भइरहेको हुन्छ। फ्यामिलीमा केही पो हुन्छ कि बेलाका धेरैचोटि हाम्रो दाहिने कि देब्रे आँखा झिमझिम गऱ्यो भने ला के हुन्छ भनेर हाम्रो त्यो डर हुन्छ नि। र त्यो डरहरूको बिचमा पनि ऐठन पार्ने सपना देख्दै गर्दा त्यो डर हुन्छ नि। परिवारमा आगो लागेको जस्तो घर हुन्छ नि, बाढीले आएर लगेको जस्तो घर, प्लेन क्र्यास भएको, बस क्र्यास भएको हो, यस्तो डर हुँदै गर्दै गर्दाखेरि सबै वचन याद गर्नु भएन होला, तर भजन सङ्ग्रह 23 र भजन सङ्ग्रह 91 अध्यायलाई तपाईँले त्यो वचनलाई पढ्दै प्रार्थना गर्नुभएको होस्। यदि तपाईँलाई त्यो वचन पढ्नु आउँदैन भने पनि परमप्रभु मेरो गोठालो हुन्, मलाई कुनै कुरोको घटी हुँदैन भन्ने भजन तपाईँले सुन्नुभएको होस्। यदि तपाईँलाई वचन पढ्नु आउँदैन भने पनि एरोन देवनले गाउनुभएको जो परम प्रधानको शरणमा बास गर्दछ ऊ सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ भने त्यो गीतलाई तपाईँले सुन्नुभएको होस्। त्यो डरले नडरा काट्नै पर्नुहुन्छ। हालेलुया।